Hello friends, welcome to our CTEVT education. त साथीहरू, आज हामी सिटिइभिटीको सिभिल इन्जिनियरिङ सिक्स सेमेस्टरमा जुन इस्टिमेटिङ एन्ड कस्टिङ थर्ड छ, त्यसबाट आज हामी इम्पोर्टेन्ट न्युमेरिकल लिएर आइसकेको छु, जुन कि तपाईँहरू यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। जुन क्यानलबाट डिजाइन अफ क्यानल भन्ने न्युमेरिकल छ, जुन तपाईँहरूको कति मार्क्समा, 16 मार्क्समा सोध्ने गरिन्छ। यसमा तपाईँहरूको 3देखि चार टाइप्ससम्म यो न्युमेरिकल तपाईँहरू पाउनुहुन्छ, किताबमा, बुकमा वा सोधेको क्वेसन ब्याङ्कहरूमा पाउनुहुन्छ तिन चारवटा टाइप्सको। त्यसमध्ये आज हामी फर्स्ट टाइप्सको गर्नेछौँ, जो सिम्पल छ तपाईँहरूको लागि। यहाँ हेर्नु। र साथीहरू, क्वेसनमा जानुभन्दा अगाडि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला, पढ्ने साथीहरू पनि सेयर गरिदिनु होला। र सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू के छ, estimating costing third numerical design of canal वा च्यानल, दुवैमध्ये एउटा भन्न सकिन्छ, ठिक छ, दुवैमध्ये एउटै हो। Question number 1, calculate the quantity of earthwork of proportion of channel with following data. के भन्दैछ, क्वान्टिटी अफ अर्थवर्क निकाल्न भनिरहेछ। के को, जे डाटा हामीलाई फ्लोइङ डाटा दिएको छ, त्यस डाटाबाट हामीलाई क्यालकुलेट गर्न के भनिरहेछ भने क्वान्टिटी अफ अर्थवर्क निकाल्न भनिरहेछ। डाटा के दिएछ भने यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। एउटा छ हाम्रो बेड विथ छ 3 मिटर छ। त्यसपछि टप विथ अफ ब्याङ्क, दुवै ब्याङ्कको, बोथ ब्याङ्कको टप विथ दिएछ 1.5 मिटर। साइड स्लोप दिएको छ इन डिजिङ 1:1। डिजिङ भनेको कटिङ भयो, ब्याङ्किङ भनेको फिलिङ भयो, ठिक छ। Side slope in banking 1.5:1। Fully supply depth भनेको 1 मिटर, फ्री बोर्ड भनेको 44 सेन्टिमिटर, यति दिएको छ होइन। र यसमा अरू के दिएको छ भने गिभेनमा चेनेज दिएछ हामीलाई, 0देखि लिएर 150 कति कतिको 30 30को चेनेजमा छ, ठिक छ। त्यसपछि ग्राउन्ड लेभल पनि दिएको छ सबै चेनेजको। त्यसपछि पर्पोज बेड लेभल पनि दिएको छ, ग्राउन्ड लेभल दिएछ, बेड लेभल दिएछ र चेनेज दिएछ। यो सबै हामीले गिभेन दिएकै छ, ठिक छ, क्वेसनले नै। अब हामी के गर्छौँ, यसको सोलुसन हेर्छौँ, ठिक छ। र सोलुसनमा यहाँ हेर्न सक्छौँ, सोलुसनमा सबभन्दा पहिला दिएको कुराहरू गिभेनमा लेख्छौँ सबभन्दा पहिला, ठिक छ। यहाँ हेर्नु, बेड विथ अफ क्यानल वा च्यानल, ठिक छ, बी इक्वल टु 3 मिटर दिएको छ। Top width of both bank जुन अगाडि दिएको थियो बी वान बी टू दुवै हो। टप विथ बोथ ब्याङ्क भनेको B1 B2 1.5 meter. Side slope in ditching S is to one equal to 1:1 भयो। Side slope in banking S one is to one equal to 1.5:1, ठिक छ। यो साइड स्लोप ब्याङ्किङको लागि 1.5 भयो, कटिङ डिजिङको लागि 1 भयो, ठिक छ। अनि एफएसडी भनेको फुल्ली सप्लाई डेप्थ 1 मिटर दिएकै छ र फ्री बोर्ड यो जुन छ नि, फुल्ली सप्लाई डेप्थ र फ्री बोर्ड हेर्नु 44 सेन्टिमिटर भनेको 0.44 मिटर छ। अब यसलाई के गर्छु, यदि नदिएको बेला के मान्छौँ हामी, 50 सेन्टिमिटर, नदिएको बेला 0.5 मिटर मान्छौँ। र यसलाई total height of bank above the bed कति हुन्छ, जुन एफएसडी हुन्छ यो प्लस यो गर्छु, फ्री बोर्ड गर्छु, टोटल हाइट आउँछ, ठिक छ। एफएसडी प्लस एफबी यानि कि 1 plus 0.44 equal to 1.44 meter। यति हामीले क्वेसनले दिएको छ र यो टेबल पनि दिएको छ। टेबलबाट अब हामी दुईवटा कुरा निकाल्छौँ, जुन तपाईँहरू यो साइडमा हेर्न सक्नुहुन्छ यहाँ, ठिक छ। यहाँ हेर्नु, यो हाम्रो फर्स्ट टेबल छ। यसमा तिनवटा टेबल बनाउनु होला, छुट्टा छुट्टै टेबल बनाउनु होला ताकि क्लियर होस् सबै कुरा, ठिक छ। र फर्स्ट टेबल हाम्रो के छ भने क्वेसन दिएअनुसार हामी के लेखेको छौँ, चेनेज छ, ग्राउन्ड लेभल छ, पर्पोज बेड लेभल छ, डेप्थ अफ डिजिङ छ, हाइट अफ ब्याङ्किङ छ, एभभ ग्राउन्ड लेभल, ठिक छ। त सबैभन्दा पहिला चेनेज जुन दिएको छ हामीले क्वेसनले, सेम क्वेसनले दिएको अनुसार सबै सार्दैछौँ। यहाँ हेर्नु, क्वेसन दिएको 0देखि 150सम्म छ, त्यही हामी क्वेसनले दिएअनुसार सेम सारेछौँ 0देखि 150। ग्राउन्ड लेभल पनि सेम क्वेसन दिएको अनुसार, बेड लेभल पनि सेम क्वेसन दिए अनुसार पुरै यहाँदेखि यहाँ टिएससम्म। यति जुन छ हाम्रो तिनवटा, यो तिनवटा हामीले क्वेसनले दिएको छ तिनवटा, ठिक छ। निकाल्ने पर्ने हाम्रो दुईवटा छ यसबाट। यो जुन टेबल छ फर्स्ट टेबलमा डेप्थ अफ डिजिङ निकाल्छौँ र हाइट अफ ब्याङ्क निकाल्छौँ, ठिक छ। डेप्थ अफ डिजिङ भनेको ग्राउन्ड लेभल माइनस बिएल यानि कि बेड लेभल, त ground level minus bed level गर्छौँ। त ग्राउन्ड लेभल हाम्रो के छ, यो छ, र बेड लेभल भन यो छ। जहिले पनि हामी डिजिङ गर्नको लागि के गर्नुपर्छ, ground level minus bed level गर्छौँ, ठिक छ। अब यसबाट यो माइनस गर्छौँ, माइनस गर्दा के आउँछ, 225.24 minus 225.00 गर्छ भने 1.24 आउँछ, ठिक छ। 224.80 minus 223.94 गर्छ भने 0.86 आउँछ। यस्तै गरी यो माइनस गर्दाखेरि 0.55।
यो र यो माइनस गर्दाखेरि 0.30, यो यो माइनस गर्दा 0.74, यो र यो माइनस गर्दाखेरि 1.28 यति आयो हाम्रो डेप्थ अफ डिजिङ, ठिक छ।
चाबी
डेप्थ आयो के को, सबै डिजिङ गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि हाइट अफ ब्याङ्किङ, ठिक छ, एबभ जिएल, ग्राउन्ड लेभलभन्दा माथिको कति हाइट छ, यो निकाल्नको लागि हामीलाई एच माइनस डी गर्नुपर्छ, ठिक छ। क्यापिटल एच माइनस डी गर्नुपर्छ, जुन कि डी भनेको जुन हाम्रो डेप्थ हुन्छ यो, र एच हामीको यो साइडको टोटल हाइट हेर्नु, जुन कि अगाडि हामी निकालेको जुन छ नि लास्टमा हेर्नु, total height of bank H capital H, H भनेको छ 1.44 छ। यो टोटल हाइटमा के गर्ने, डी घटाउने, जुन यो डेप्थ निकालेको हामी त्योमा के गर्ने, घटाउने। त के छ, 1.44 थियो टोटल हाइट, ठिक छ। त टोटल हाइट हाम्रो 1.44 छ, यसमा के गर्ने, डेप्थ घटाउने, सबै डेप्थ घटाउने। जस्तै 1.24 छ यसको डेप्थ फर्स्टको, त 1.24 घटाउने त 0.20 आउँछ। त्यसै गरी फेरि 1.44 माइनस डेप्थ 0.86 घटाउने, 0.58 आउँछ। फेरि यो क्यापिटल एसको भ्यालु 1.44 छ माइनस डीको भ्यालु 0.55 गर्ने, 0.89 हुन्छ, ठिक छ। त्यसै गरी सबै यस्तै घटाउने, एच माइनस डी गर्ने, एच माइनस डी गर्ने, एच माइनस डी गर्ने। एच भनेको 1.44, 1.44बाट यो सबै घटाउँदै जाने, यसको भ्यालु यति यति आउँछ, ठिक छ। यति भयो हाम्रो फर्स्ट टेबलमा। त्यसै गरी त्यसपछि हामीले के निकाल्नुपर्छ, दुईवटा कुरा निकाल्नुपर्छ, quantity of earth work in digging र quantity of earth in banking. कतिको हाम्रो खन्नुपर्ने हुन्छ र कति हाम्रो भर्नुपर्ने हुन्छ, त्यो हामी दुईवटा निकाल्नुपर्ने हुन्छ। जुन कि तपाईँहरू सिम्पल भाषामा बुझ्नुहुन्छ, यस्तो यसको फिगर तपाईँहरू म तल हेर्नु, क्यानल कस्तो हुन्छ,
मान्छे बिजोग फेर ओहो तोड़ि गेलै।
यस्तो हुन्छ होइन,
आब ओहिके 70 21,000 गेल, लेकिन छोड़ल नहि छै, एकटा पड़ल छै।
क्यानल यस्तै हुन्छ, ठिक छ। यो हाम्रो क्यानल हो,
एबरी फेर पड़लै।
हँ, आइ फेर पड़ल।
यो हाम्रो यहाँ जुन छ यो हाम्रो फिलिङ पोर्सन हो, ठिक छ, फिलिङ पोर्सन हो।
21,000।
यो यति जुन हुन्छ यो कटिङ पोर्सन हो, यी हामी निकाल्नु पर्ने क्वान्टिटी भनेको यो जुन के छ नि यो फिगर अनुसार तपाईँहरू हेर्नु, जुन कटिङ फिलिङ छ त्यो हामी निकाल्नु पर्ने हुन्छ।
फोन वाला पड़ल है ने कहा जे बेसी पड़ल था 21,000 देलकै, ओकर घटि कऽ 16,000 घटल 17,000 देलकै। आब 20-25,000 पड़ि गेलै तऽ बिल।
अर्थवर्क इन डिजिङ र अर्थवर्क इन ब्याङ्किङ जुन छ त्यो निकाल्नु पर्ने हुन्छ। त फर्स्ट हामी अर्थवर्क इन डिजिङ निकाल्छौँ, ठिक छ।
कते दिन लागि सकै छै?
यसमा हामी तपाईँहरू के गर्नु, यो सबै तपाईँहरू क्लियर एन्ड डिटेलमा निकालेको हामी यसलाई अलिकति छोटकरीमा पनि निकाल्न सक्नुहुन्छ, म अहिले नै भन्ने छु, तपाईँहरू अगाडि हेर्नु होला।
जते दिन लागि सकै छै ने, घटै छै बढ़ै छै, ओ पाँच कटला बाद ढोलक जेतै कि दौड़तै, सब रहतै।
वैसे तो CR नम्बर अथी CR नम्बर
त फर्स्ट हाम्रो chainage जुन हामी दिएको छ, डेप्थ अफ डिजिङ अगाडि जुन हामी निकालेको डेप्थ अफ डिजिङ छ नि, सब एक लाइनबाट पुरै
हमरो इएह नम्बर छै ने, हमर छै।
विकासो भैया पड़ि
साटिदिने सेम टु सेम यहाँदेखि यहाँसम्म, ठिक छ।
ओहो ठीक छै।
त्यसपछि area of central portion BD,
हमरो ट्राई करबै, हमहूँ खोललियै।
आब हम कुम्हार number रहै छै सबकिछु ने।
area of central portion छ, एरिया अफ साइड छ, ठिक छ, total
CR
इएह ठीक
एरिया छ, टोटल मिन एरिया छ,
लेल जल्दी।
CRA number एतै देखा दै छियै, मोबाइले मे।
डिस्टान्स बिट्विन टु चेनेज छ, क्वान्टिटी छ, यति छ।
इएह सब।
त फर्स्ट हाम्रो जुन चेनेज र Depth of डिजिङ छ यो दुवै ठिक छ, यही छ।
तोहर कथी छै CRM number?
र area
मोबाइले में bank मोबाइले बैंकिंग अथी बैंक कथी छै
of central portion छ, एरिया अफ सेन्ट्रल पोर्सनको लागि के गर्नुपर्छ, बी इन्टु डी गर्नुपर्छ।
कुम्हारे बैंक छियै ने। मतलब दै छै नौकरी।
बी कुन गर्ने, डी कुन गर्ने? बी भनेको जुन अगाडि हाम्रो थियो नि यो जुन छ हाम्रो बेड विथ, बी भनेको 3 मिटर र डी हाम्रो जुन डेप्थ छ यो अगाडिको जुन डेप्थ छ 1.24 निकालेको त्यो डी गर्नु, बी इन्टु डी गर्छ।
अब क्या
बी इन्टु डी गर्ने भनेको 3 इन्टु 1.24 गर्नु छ भने यति आउँछ। फेरि 3 इन्टु 0.8486 गर्छ यति आउँछ। 3 इन्टु 0.55 गर्छ यति आउँछ।
भरपुरी नम्बर पुलिस तोरा बिल टूटल वाला छै, हमरा बिले नहि टूटल छै।
फेरि 3 इन्टु 0.30 गर्छ यति आउँछ।
चलना।
यसै गरी 3 इन्टु 3 इन्टु गर्दै जाने सबैमा, किनभने बीको भ्यालु के छ 3 छ, 3 3 गर्दै जाने, यो कति आउँछ सेम यस्तो भ्यालु आउँछ, ठिक छ। त्यसपछि अगाडि हामीले area of side SD square, साइडको भ्यालु कति हुन्छ निकाल्नको लागि के formula, SD square formula use गर्नुपर्छ।
अरे हम यूट्यूब देख देलहुँ ने मैसेज करल, कहलियै तऽ फोन करलक ओन्नेसँ।
यसको लागि के गर्छौँ हेर्नु, यहाँ डिजिङको लागि एस भनेको साइड स्लोप हो, डी भनेको यही डेप्थ हो।
ठीक है, जहाँ से काम करिए काम ऑनलाइनो देखिए कतऽ देखिए।
एस भनेको साइड स्लोप, डी भनेको डेप्थ हो, डेप्थ भनेको यही छ,
हमहूँ बात करने छियै।
से तोरा कहलियै।
सबैको डेप्थ यही छ। र साइड स्लोप भनेको
ए काल्हि खुना कहै छलियै ने सबके हल्ला केलियै ने सुनलियै
ए हाल चेक तऽ कहिया जेबै छै?
एस भनेको साइड स्लोप जुन कि यहाँ क्वेसनले दिए अनुसार डिजिङको साइड स्लोप कति रहेछ 1 रहेछ, एस इक्वल के छ 1 रहेछ, डिजिङको 1,
अखन निकालू। हम ककरो जाय नहि
हम जते कहने जगह देख लेबै केना छै, तब हेतै तऽ रहि जेबो।
ब्याङ्किङको 1.5। त अहिले हामी के चाहियो डिजिङ निकालेछौँ अर्थवर्क इन डिजिङमा, त डिजिङको निकाल्दा चाहिँ यसको साइड स्लोप 1 छ, त्यहाँ हामी 1 युज गर्छौँ।
ऑनलाइन वाला काम छियै ने, तब घर मे 2 दिन बजे रहिए जेबै काल्हि थोड़े हम
यहाँ अर्थवर्क इन डिजिङको लागि 1 युज गर्छौँ। त एस इक्वल टु के भयो 1 भयो, डी इक्वल टु के भयो 1.24 भयो। त एस इक्वल टु 1 इन्टु यसको स्क्वायर गर्छौँ त यति आउँछ, ठिक छ।
सीधा हमहूँ सुनै छियै।
त्यसै गरी फेरि एस 1 गर्छौँ र डीको ठाउँमा यो राख्छौँ 0.86।
एकदम हम घंटा पठा photo photo
त S equal to S या डी जुन छ डी स्क्वायर, डी त हाम्रो यहीँ राख्छौँ, एस भनेको 1 राख्छौँ, ठिक छ। त 1 इन्टु 0.55 गर्छौँ, यसको स्क्वायर गर्छौँ भने यति आउँछ। 1 इन्टु 0.30 यसको स्क्वायर गर्छौँ यति आउँछ।
चलू 20 टका पैसा पठा देबै, काली हम अपने लगबै छियौ फेर आबिह, बाइक हम
फेरि 0.74 को स्क्वायर गर्छौँ भने यति आउँछ। 1 इन्टु टू पोइन्ट सरी 0.28 को स्क्वायर गर्छौँ भने यति आउँछ।
यानि कि यस हाम्रो 1 छ, डी हाम्रो यो सबैको स्क्वायर गर्दै जान्छौँ, यति भेल्यु आउँछ, ठिक छ। र टोटल एरिया भनेको BD plus SD square. Direct हामी हेर्नु, अगाडि मैले भनेको छु नि, यसलाई छोटकरी गर्न पाउँछ। छोटकरीमा कसरी गर्न पाउँछ? यो दुईवटा नलेखेर डाइरेक्ट हामी टोटल एरिया निकाल्छौँ। टोटल एरियाको formula BD plus SD square हुन्छ। यो जुन निकालेको भ्यालु छ यही प्लस यो प्लस गर्दाखेरि यति आउँछ, ठिक छ। बिडी हामी यो निकालेको र एसडी हाम्रो एरिया अफ साइड, यो दुवै निकालेको भ्यालु छ नि, यो दुवै जोड्दाखेरि हाम्रो टोटल एरिया आउँछ, ठिक छ। त 3.72 1.54लाई एड गर्दाखेरि 5.26 आउँछ। त्यस्तै गरी 2.58 0.74लाई 3.2 आउँछ। त्यस्तै गरी सबै यो जुन छ दुईवटा एरियालाई जोड्दाखेरि टोटल एरिया आउँछ, ठिक छ। यो यतिसम्म हाम्रो क्लियर हो, होइन? त्यसपछि हाम्रो टोटल मिन एरिया कसरी आउँछ? टोटल मिन एरिया भनेको जुन कि अगाडिको जुन टोटल एरिया हुन्छ नि, यो दुईवटा जोड्ने अनि डिभाइड टू गरिदिने। जस्तै यो प्लस यो गर्ने, ठिक छ, 5.26 प्लस 3.32, यो प्लस यो गर्ने र डिभाइड के गरिदिने, टू गरिदिने, जति आउँछ। फर्स्टमा हाम्रो केही हुँदैन, फर्स्टको क्यान्सल खाली हुन्छ, जिरो, फर्स्टको केही हुँदैन, ड्यास ड्यास गरिदिनु। सेकेन्डदेखि के हुन्छ, यसको मिन एरिया लेख्नुपर्ने हुन्छ, ठिक छ। यो प्लस यो डिभाइड टू गर्छ भने 4.29 आउँछ। त्यस्तै गरी यो प्लस यो डिभाइड टू गर्छ भने यो आउँछ। त्यसै गरी यो प्लस यो डिभाइड टू गर्छ भने यो आउँछ। त्यसै गरी 0.94 plus 2.77 divide two गर्छ आउँछ। 2.77 plus 5.848 divide two गर्छ भने 4.13 यति आउँछ। यो मिन एरिया बुझ्नुभयो? यो जस्तो फर्स्ट सेकेन्डलाई डिभाइड टू गर्छ भने यो यसमा लेख्ने, सेकेन्ड थर्डलाई यसमा लेख्ने, त्यसै गरी यो हाम्रो टोटल मिन एरिया आयो, ठिक छ। त्यसपछि हाम्रो distance between two chainage, two chain distance कति कति रहेछ? 30 30को चेनेजमा रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ 30 30को चेनेजमा रहेछ, 30 60 90 120 150 यस्तो रहेछ, ठिक छ। त 30 30 30 30 30मा छ चेनेज यसको। त्यस्तै गरी क्वान्टिटी, त्यो क्वान्टिटी हामी निकाल्न के गर्नुपर्छ?
ई के छलै?
टोटल एरिया जुन छ र यसको डिस्टान्स, यो दुवैलाई के गरिदिने? मल्टिप्लाई गरिदिने, हाम्रो के हुन्छ? क्वान्टिटी आउँछ। त टोटल एरिया 4.29 into 30 गरिदिन्छौँ, यति आउँछ।
ई वाला PCC worker four, skilled labour worker, PCC worker, plaster, carpenter, plaster कहाँ निस्किन्छ?
जस्तै कि 2.64 into 30 गर्छ भने यति आउँछ, 7.20। त्यसै गरी 1.47 into 30 गर्छ भने 44.10 आउँछ। 1.88 into 30 गर्छ भने 56.40 आउँछ। 4.13 into 30 गर्छ भने 123.75 आउँछ। यो सबैलाई टोटललाई के गर्छौँ? क्वान्टिटीलाई एड गर्दाखेरि 432.15 meter cube आउँछ यसको टोटल। यसको टोटल कति भयो हाम्रो डिजिङको? 432.1 पोइन्ट अनि 1 5 15 है, ठिक छ। त्यसपछि अगाडि आउनु, अब हाम्रो अर्को टेबल बनाउनु पर्छ जुन कि ब्याङ्किङको लागि हुन्छ, ठिक छ। त अर्को टेबल बनाउनु छ quantity of earth work in banking. यसको हाम्रो फर्मुला जुन हुन्छ टोटल एरियाको फर्मुला, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, माथि मैले लेखिसकेको छु। S into B one plus B two, S into B one plus B two plus two S one H square, ठिक छ। त एच हाम्रो जुन कि हाइट छ, एच हाम्रो हाइट भयो र बी वान बी टू भनेको बोथ जुन हामीलाई दिएको छ नि बोथ साइडको विथ हाम्रो यहाँ हेर्नु, top width of both bank, both ब्याङ्कको जुन विथ दिएछ त्यो हाम्रो बी वान बी टू भनेको 1.5 नै भयो। बी वानको लागि पनि 1.5, बी टूको लागि पनि 1.5 नै हुन्छ, ठिक छ। र टु एस, एस भनेको ब्याङ्किङको स्लोप लिन्छौँ, एस भनेको जुन हाइट छ हाम्रो यही हाइटको स्क्वायर गरिदिन्छौँ, ठिक छ। यहाँ हेर्नु, सबभन्दा पहिला टेबल बनाउँछौँ। टेबलमा के के लेख्छौँ भने सबभन्दा पहिला चेनेज लेख्छौँ, height of bank above the ground level, त्यसपछि area of central portion, area of side, total section area, total mean section area, distance between two chainage, quantity र ब्यालेन्स क्वान्टिटी, यति हामी लेख्ने पर्ने हुन्छ थर्ड टेबलमा, ठिक छ। त चेनेजमा हामी सेम अगाडिको जस्तै 0देखि लिएर 150सम्म छ चेनेज इन्टरभल सबै लेखिदिन्छौँ, ठिक छ। र हाइट अफ ब्याङ्क कहाँबाट लेख्छौँ भने जुन अगाडिको फर्स्ट टेबलमा जुन निकालेको भ्यालु छ नि, डिजिङको लागि हामी यो प्रयोग गर्छौँ र ब्याङ्किङको लागि हामी हाइट अफ ब्याङ्कको वाला प्रयोग गर्छौँ, ठिक छ। हाइट अफ ब्याङ्कको जुन जति जति छ नि, 0 चेनेजमा यति छ, त्यो 30 चेनेजमा यति छ, 60मा यति छ, जति चेनेजमा छ चेनेज अनुसार सबैमा लेखिदिने। जस्तै गरी 0मा 20, 0.58, 0.89, 1.4 14, 1.70, 0.16, 0.70, 0.16, जुन हामी निकालेको फर्स्ट टेबलबाट यहाँ लेखेको, यो अरू केही गरेको छैन यहाँसम्म, ठिक छ। र थर्डबाट हेर्नु, एरिया अफ सेन्ट्रल पोर्सन भनेको B one plus B two यानि कि S into B one plus B two गर्नुपर्ने हुन्छ। बी वान बी टू भनेको सेम नै हुन्छ किनभने यहाँ बोथको लागि एउटै दिएछ। Top width of both bank B one B टूको लागि 1.5 नै छ, बोथ ब्याङ्कको लागि 1.5 नै रहेछ। त्यसै कारणले यहाँ के हुन्छ, एच भनेको हाम्रो 0.20 छ र इन्टु एच भनेको हेर्नु, एच भनेको के छ 0.20 छ र इन्टु के हुन्छ 1 पोइन्ट कति रहेछ यसको हेर्नु 1.5 1.5, B1 B2 कति रहेछ 1.5 बोथ ब्याङ्कको लागि 1.5 प्लस 1.5 र यति हामी गर्छौँ भने कति आउँछ 0.60 आउँछ, ठिक छ, 0.60। त्यसै गरी सबैमा गर्ने त्यस्तै हाइटको लागि फेरि 0.8 0.58 लिने र B1 B2 को लागि त्यही 1.5 1.5 गर्ने, फेरि 0.89 गर्ने इन्टु 1.5 प्लस 1.5 गर्ने, यति आउँछ, ठिक छ। त्यसै गरी सबै यस्तै गर्दै जाने, लास्टमा यतिसम्म आउँछ। यहाँसम्म ठिक छ, बुझ्नुभयो? हेर्नु एच भनेको यो एच गर्ने इन्टु B1 plus B2 गर्ने, यति गर्नुपर्ने छ यसमा, ठिक छ। त्यसपछि अर्को हेर्नु, एरिया अफ साइड भनेको 2S1 H square, ठिक छ। 2 भनेको कन्सट्यान्ट, 2 को 2 नै हुन्छ। हेर्नु 2 इन्टु हेर्नु यस भनेको S1 भनेको के को लागि ब्याङ्किङको लागि, ब्याङ्किङको लागि यस कति छ यहाँ हेर्नु गिभेनमा तपाईँहरू दिएको जुन छ क्वेसनले, ब्याङ्किङको लागि यस कति दिएछ हाम्रो 1.5 दिएछ, 1.5 दिएको छ। यहाँ के गर्छौ यसको लागि 1.5 राख्छौ, यसको लागि 2 यो के हो 2 हो र 1.5 गर्छौ यस र into H one sorry H square, H square भनेको एचमा 0 पोइन्ट यदि यो एच लिन्छौ भने 0.20, 0.20 को के गर्ने स्क्वायर गरिदिने। यसलाई क्यालकुलेसन गर्छौ भने कति आउँछ 0.10, 0.12 सरी 12 आउँछ। त्यस्तै गरी अगाडि अर्को हामी 2 को 2 नै हुन्छ, यस भनेको यस नै हुन्छ, 2 को 2 नै हुन्छ, यस भनेको यस नै हुन्छ, यस भनेको हाम्रो यो हुन्छ 0.58 को स्क्वायर, 0.58 को स्क्वायर, यसको कति आउँछ 1.01, 1.01 ती हामी यहाँ लेखेको छौँ, ठिक छ। 0.12 फर्स्टको लागि, सेकेन्डको लागि 0.101। त्यसै गरी अर्को पनि हामी यहाँ एचको मात्रै भ्यालु फरक गर्ने, जुन यो छ नि एच, यसको मात्रै भ्यालु चेन्ज गर्दै जाने र यसलाई लेख्दै जाने, यहाँसम्म यसको पनि आयो, ठिक छ। त्यस्तै गरी total section area, total section area हामी डाइरेक्ट यो फर्मुला लगाएर गर्न सकिन्छौँ। यो दुईवटा नगर्दाखेरि डाइरेक्ट यो लगाउन सकिन्छौँ। यो दुईवटा हामी निकालिसकेपछि डाइरेक्ट हामी यो जोड्छौँ, यो प्लस यो गर्छौँ, यो दुईवटालाई के गर्छौँ एड गर्छौँ अनि यहाँ लेख्छौँ, ठिक छ। यानि कि 0.60 प्लस 0.10 अझ 12 प्लस दुईवटालाई प्लस गर्छौँ भने 0.72 आउँछ, ठिक छ। 1.74 प्लस 1.01 छ भने 2.75 हुन्छ। यसै गरी सबै दुईवटाले एड गर्दै जाने, यसमा टोटल सेक्सन एरियामा लेख्दै जाने, ठिक छ। यो पनि हाम्रो आयो टोटल सेक्सन एरिया। अब मिन सेक्सन एरिया जुन कि सेकेन्ड यो जस्तै नै यहाँ पनि मिन निकाल्नु पर्ने हुन्छ, ठिक छ। त्यो पनि यहाँ मिन निकाल्नु पर्ने हुन्छ।
तोरेटा त
त मिन निकाल्नु लागि तपाईँहरू के गर्नुपर्छ, यो प्लस यो डिभाइड 2 गर्नुपर्छ, यो प्लस यो डिभाइड 2।
एक आदमी बनायो त।
तर फर्स्ट के गर्ने खाली छाडिदिने, फर्स्टमा लेख्नु पर्दैन, सेकेन्डदेखि लेख्नु पर्ने हुन्छ।
तोरेटा बनाउँदैछ।
यो प्लस यो डिभाइड 2 गर्छ भने यहाँ लेख्छु 1.74 आउँछ, यहाँ के गर्नु छ डिभाइड 2 गर्नुपर्छ, ठिक छ।
जम्मा क्याटा बनायो?
सबैमा यो प्लस यो, यो प्लस यो डिभाइड 2 गर्छौँ भने यहाँ लेख्छौँ यो प्लस यो डिभाइड 2, डिभाइड 2 गर्नुपर्छ। अनि यहाँ लेख्छौँ मिन निकाल्नुपर्छ कि मिन निकाल्नु लागि के गर्नुपर्छ, दुईवटाको सम र डिभाइड 2 गरिदिने, जतिवटा नम्बर त्यसलाई डिभाइड गर्छ त मिन आउँछ।
एकेटा पेपर जम्मा बनाबी न।
त्यसै गरी यो प्लस यो डिभाइड 2 गर्छ भने यो आउँछ, ठिक छ। यस्तै गरी यसको मिन निकाल्यो र डिफरेन्स जुन छ यसको बिट्विन कतिको चेन्जेस छ, सब सेम 30 30 को छ, त 30 30 30 30 को छ, ठिक छ।
शम्भु ग्रुपको के बनाएको शम्भु तोर ग्रुपमा
यो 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 के गर्ने मल्टिप्लाई गरिदिने अनि क्वान्टिटी आउँछ। क्वान्टिटीको लागि टोटल मिन सेक्सन एरिया र डिस्टान्सलाई मल्टिप्लाई गर्छु। 1.74 इन्टु 30, 3.90 इन्टु 30, 6.19 इन्टु 30, 5.49 इन्टु 30, 2.70 इन्टु 30, यस्तै गरी सबैको भ्यालु यहाँ लेख्दै जाने, ठिक छ। यसको क्वान्टिटी आयो, क्वान्टिटी आयो, यति आयो। भिडियो धेरै लेन्थी भइरहेको छ, त्यसै गरी छिटो छिटो गइरहेको छु, ठिक छ। बुझ्नुहुन्छ नि तपाईँहरू, हेर्नु। त्यसो balance quantity Q2 minus Q1 गर्नुपर्छ जहिले पनि, तर नेगेटिभ भ्यालु के गर्नुपर्छ, नेगेटिभ गर्नुपर्छ। नेगेटिभ आयो भने के गर्ने, 0 0 राखिदिने, ठिक छ। नेगेटिभ आयो भने 0 0 राखिदिने। Q2 भनेको जुन छ नि क्वान्टिटी, जो सेकेन्ड पोर्सन निकाल्यो, सेकेन्ड टेबलबाट जुन हामी Q2 निकालेको ब्याङ्किङको क्वान्टिटी जुन छ त्यो हाम्रो Q2 भयो। Q1 भनेको हाम्रो कटिङको जुन क्वान्टिटी छ यो भनेको Q1 भयो, ठिक छ। यो क्वान्टिटी हाम्रो Q1 भयो र यो हाम्रो Q2 भयो, ब्याङ्किङको Q2, ठिक छ। यो माइनस जुन छ नि 52 माइनस 20, यो माइनस 52 माइनस 52.20लाई 128.70बाट घटाउँछौँ भने के आउँछ? माइनसमा आउँछ। यदि माइनस आयो भने के लेख्छौँ यहाँ? 0 0 लेख्छौँ। त मैले अगाडि नै भनिसकेको छु, यदि माइनस आउँछ भने के हुन्छ? 0 0 हुन्छ, ठिक छ। यानि कि त्यहाँ हाम्रो जुन ब्याङ्किङ छ, ब्याङ्किङ गर्नु पर्दैन, किनभने ब्याङ्किङभन्दा बढी नै हाम्रो माटो भइसकेको छ, त्यहाँबाट हटाउनु पर्छ, ब्याङ्किङ गर्नु पर्दैन, ठिक छ। यहाँ 1.117 छ, सरी यहाँ ठिक छ, 117.00 छ। अब यो Q2 छ, त्यो Q2 minus Q1, 117.00लाई अब यो सेकेन्डबाट घटाउने 79.20, यतिलाई घटाउँदाखेरि के आउँछ? 37.80 आउँछ। त्यस्तै गरी 185.70 Q2 भयो। अब Q1 यहाँ छ 44.10, यसलाई घटाउँदाखेरि थर्डमा 141.60, फोर्थमा के छ? 163.50 छ। अब यसलाई यसमा घटाउने 56.40मा, त्यो घट्दाखेरि कति आउँछ? 107.10 आउँछ। 6195 फिफ्थको लागि 61.95लाई घटाउँदाखेरि 123.75सम्म, यसमा के आउँछ? माइनस आउँछ। माइनस आउँदाखेरि यहाँ 0 0 हुन्छ, किनभने यसमा ब्याङ्किङ गर्नु पर्दैन, 0 0 भयो, ठिक छ। अब के गर्छौँ? टोटल गर्छौँ। अब क्वान्टिटीको पनि टोटल लेख्छौँ र ब्यालेन्स क्वान्टिटी पनि टोटल लेख्छौँ। कतिको ब्याङ्किङ गर्नुपर्छ, माथि बाहिरबाट कतिको माटो थप्नुपर्छ यो हाम्रो, ठिक छ। र टोटल भनेको यति भयो, यसको ब्याङ्किङ भनेको यति भयो, ठिक छ। ब्यालेन्स क्वान्टिटी यति भयो, टोटल क्वान्टिटी यति भयो, ठिक छ। अब हेर्नु के अझै गर्नुपर्ने हुन्छ हेर्नु, total quantity of earth work in डिजिङको लागि यति आएको छ। अब हेर्नुहोस्, सबै लेखिदिने। डिजिङको लागि 432.15, ठिक छ, 432.15 meter cube। त्यसै total quantity of earth work in ब्याङ्किङको लागि के छ? ब्यारोपिट Q2। अब ब्याङ्किङको लागि के छ? यति हामीले थप्नु पर्ने हुन्छ ब्यारोपिटको लागि, ठिक छ, 286.50, ठिक छ। त्यसपछि ग्रान्ड टोटल कति भयो? यो प्लस यो गरिदिने, यो हाम्रो ग्रान्ड टोटल हुन्छ। यति हाम्रो निकाल्नु पर्ने हुन्छ, जुन कि हाम्रो आज क्वेसनको एन्सर यतिसम्म रहेको छ। यसमा तपाईँहरूले के के ध्यान दिनुपर्ने हुन्छ भने तपाईँहरू जुन छ नि एरिया निकाल्ने बेलामा जुन स्लोपहरू हुन्छ त्यसमा ध्यान दिनुपर्ने हुन्छ, कुन ब्याङ्किङको कुन कटिङको त्यसमा ध्यान दिनुपर्ने हुन्छ। अरू केही छैन, यो तपाईँहरू याद गर्नुपर्ने हुन्छ, जुन कि माथिको हुन्छ नि सबै area of total cross section, distance अनि कि distance between two chainage, quantity, balance sequence, यो तपाईँहरू यादै गर्नुपर्ने हुन्छ। टेबलमा के के भर्ने भनेर, depth, area of central portion, area of side, total area, त्यो सबै याद गर्नुपर्ने हुन्छ। र तिनवटा तपाईँहरू टेबल बनाउनु होला ताकि क्लियर होस् सबै कुरा, ठिक छ। क्लियर छ सबै कुरा। अब त साथीहरू आजको भिडियो यति नै रहेछ। त आजको भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्टमा लेख्नु होला र अरू यसको पार्ट टू पनि छिटै नै आउँछ। त्यो कोही टाइप 2 क्वेसन हो, यो टाइप 1 को लागि यति भयो। र यसको क्वेसन एकचोटि अझै हेर्नु होला, यदि बुझ्नु भएको छैन, के के बुझ्नु भएको छैन कमेन्ट पनि गर्नु होला। र साथीहरू आजको लागि यति नै, हवस् धन्यवाद, टेक केयर। फेरि पनि अर्को भिडियोमा भेटौँला। तबसम्मलाई हवस् धन्यवाद, टेक केयर।